नमस्कार, आर्टिस्ट खबरको विशेष रिपोर्टमा स्वागत छ। यो रिपोर्ट नायिका प्रियंका कार्की र नायक आयुष्मान देशराज जोशीसँग सम्बन्धित छ। यो रिपोर्टमा तपाईले यो जोडीको इन्गेजमेन्टको कुरा त पाउनुहुनेछ, तर अर्को खास कुरा यो जोडीको प्रेमको सुरुवात भएको पहिलो भेटको भिडियो फुटेज तपाईलाई देखाउँदैछौँ। पुरा भिडियो हेरेर प्रतिक्रिया दिन सक्नुहुनेछ। आदरणीय दर्शकबिन, तपाईलाई प्रियंका र आयुष्मानको प्रेमको विषय त थाहा नै छ। यो जोडी विगत 1.5 वर्षदेखि गहिरो प्रेममा थियो। अन्ततः इन्गेजमेन्ट गरेपछि यो जोडीको चर्चा अझै चुलिएको छ। उनीहरूले गुपचुप रूपमा शनिबार एक पारिवारिक माहौलका बीच इन्गेजमेन्ट गरेका हुन्। मिडियामा खुल्लम खुल्ला प्रेममा रहेको बताउँदै आएको यो जोडीको इन्गेजमेन्ट समारोहमा कार्की र जोशी परिवारका सदस्यहरूको मात्र उपस्थिति थियो। प्रेम कसरी पर्यो हेर्नुहोस् भिडियो फुटेज। नायिका प्रियंका कार्की यति बेलाकी निकै चर्चित र व्यस्त नायिका हुन् र आजभन्दा 1.5 वर्ष अघि पनि उनको चाप आजभोलिको जस्तै थियो। र नायक आयुष्मान देशराज जोशी पनि चलचित्र चपली हाइटबाट त्यो बेलामा निकै चर्चामा थिए। चलचित्र कथा काठमाडौँबाट यो जोडी प्रेममा परेको थियो। यसै चलचित्रको पहिलो भेट कहाँ भएको थियो भन्ने बारे एक भिडियो फुटेज देखाउन चाहन्छौँ। यो जोडी चलचित्र कथा काठमाडौँको घोषणा कार्यक्रममा यसरी भेटिएका थिए। प्रियंका र आयुष्मानको पहिलो अंकमाल सहितको यो भिडियो हेर्नुहोस्। कार्यक्रममा पहिला प्रियंका कार्कीलाई अगाडि निमन्त्रणा गरियो, त्यस पछाडि आयुष्मान देशराज जोशीलाई निमन्त्रणा गरिएको थियो। प्रियंका आयुष्मानलाई बोलाइसके पछाडि कति उत्साहित छिन् भिडियोमा तपाईँले देख्न सक्नुहुनेछ। उनले निकै उत्साहित हुँदै अंकमाल गरेकी छिन्। यो अर्थमा पनि बुझ्न सकिन्छ प्रियंकालाई आयुष्मान केही पहिलादेखि नै मन पर्दै आएको थियो र यो कार्यक्रमले झनै सहज बनाइदियो। यो जोडी कथा काठमाडौँको घोषणा कार्यक्रममा खासै चर्चामा थिएन। जब सुटिङ स्थलमा लागे दुवैजना एकअर्काको प्रेममा परे अनि एकाएक मिडियामा चर्चा हुन थाल्यो। एक वर्ष अगाडिको कुरा हो, राजधानीको एक अवार्ड समारोहमा खुसी हुँदै यो जोडीले गरेको चुम्बनको पनि खुबै चर्चा भयो। त्यो समयको यो भिडियो हेर्नुहोस्। अहिले यो जोडी इन्गेजमेन्ट गरिसकेपछि अझै चर्चामा छ। प्रियंकाका अनुसार बिहे भने अर्को वर्षको वैशाख महिनामा गर्नेछन्। आयुष्मानकी आमा रबिना देशराजले आफ्नो इन्स्टाग्राममा केही तस्बिर सेयर गर्दै हुनेवाला बुहारी र छोरालाई बधाई दिएकी छिन्। उनले प्रियंका जोशी समेत लेखेर तस्बिर सेयर गरेकी छिन्। प्रियंका र आयुष्मानले कथा काठमाडौँसँगै चङ्गाचेट, छक्का पन्जा 2 जस्ता चलचित्रमा सँगै काम गरिसकेका छन्। आर्टिस्ट खबरको तर्फबाट यो जोडीलाई शुभकामना।
And sweet, yes. र हामीसँग हुनुहुन्छ प्रियंका कार्की, अहिलेको निकै नै चर्चित व्यस्त नायिका।
फर्स्ट अफ अल, उपस्थित सबैमा मेरो एकदम न्यानो नमस्कार। Thank you so much for being a part of our event today. Sangita दिदी, congratulations. I know this is your baby. तपाईँको बेबी स्टेप्सदेखि जब उहाँले सुरुवात गर्नुभएको थियो, त्यतिखेरदेखि she's been talking to me about the film, about my character, about all the characters. देखिनको लागि चाहिँ कति धेरै कास्ट छ, सो कस्तो होला फिल्म जस्तो हुन्छ होइन, but I know how Sangita दिदी हेज वर्कड हरेक क्यारेक्टरको इन डेप्थ एनालिसिस गर्दाखेरि। र प्रमोदले भन्यो it's a difficult character for him, संजोगले भन्यो similarly it's a very difficult character for me as well in this film. र I think हामी सबैजनाको लागि चाहिँ सी is chosen characters जसले चाहिँ the true actor inside of you, if you have it inside of you, लाई बाहिर निकाल्ने खालको पर्फर्मेन्स निस्किने खालको स्क्रिप्ट छ for all of us, for all of our characters. र कथा काठमाडौँ भने जस्तै ब्युटिफुल स्टोरिज पक्कै पनि लिएर आउनुहुन्छ उहाँले, and it's her own stories, उहाँले आफै लेख्नु भएको छ। सङ्गीता दिदीलाई चिनेको 13 वर्ष भयो। I worked with her ever since I started working in showbiz. बिचमा उहाँसँग धेरै म्युजिक भिडियोजहरू पनि गरेँ, धेरैचोटि उहाँले मेरो इन्टरभ्यू लिनुभएको छ। सो I know जुन लेभलको dedication and hard work she puts into her work.
अरूभन्दा पनि मलाई पनि सङ्गीता दिदीले नै अप्रोच गर्नुभएको थियो होइन। अनि त्योभन्दा अगाडि चाहिँ मलाई के भन्न मन लागिरहेको छ भने यहाँ भएका सबै उपस्थित भएका सबैजनालाई चाहिँ मैले धन्यवाद भन्न चाहन्छु। And to answer your question, मलाई सबै जुन पनि स्टोरी अहिलेसम्म आएका छन् सबै राम्रा थिए होइन। अहिले चाहिँ मलाई कस्तो लागेको थियो भने उहाँले मलाई जुन स्टोरी सुनाउनु भएको थियो त्यसमा चाहिँ त्यो क्यारेक्टरलाई निभाउन चाहिँ मैले पहिला पनि भनेको छु, मलाई त्यो च्यालेन्ज होस् होइन। अनि उहाँले पनि बुझिसक्नु भएको थियो कि मलाई च्यालेन्ज हुन्छ भनेर। अनि मलाई चाहिँ अरूसँग कम्पिट भन्दा पनि आफैसँग कम्पिट गर्ने चाहिँ मेरो एउटा बानी, त्यही कारणले यो स्क्रिप्टले चाहिँ मलाई गराउँछ भनेर चाहिँ मैले यसलाई चाहिँ चुज गरेको भन्न चाहन्छु।
ओके, सो यो फिल्मबाट तपाईँको एक्सपेक्टेसन के छ?
एक्सपेक्टेसनको कुरा गर्दाखेरि चाहिँ मैले अहिलेसम्म केहीमा पनि मैले एक्सपेक्टेसन चाहिँ राख्दिनँ, तर राम्रो होस् भन्ने चाहिँ मेरो एउटा चाहना मात्र भन्छु।
Okay, thank you so much.
र त्यस पछाडि खासमा क्वेसन चाहिँ पर्टिकुलरली आयुष्मानको लागि रहेको छ। केही समय अगाडि कन्ट्रोभर्सिज आएको थियो कि आयुष्मानले चलचित्रको लागि अलिकति मोटो रकम माग्नुभयो, चलचित्र छाड्नुभयो, मोटो रकम नभएर भन्ने कुराहरू आएको थियो। यसलाई क्लियर गरिदिनु अलिकति। कथा काठमाडौँमा त्यो पाउनु भएको हो?
ए होइन, त्यस्तो केही पनि होइन। मलाई यहाँ यो फिल्डमा जब म आएको थिएँ, मलाई कलाकार बनेर मलाई आउनु मन लागेको थियो, अहिले पनि मन छ होइन। मलाई धेरैवटा अफरहरू आएका थिए, तर मैले त्यसलाई सबैलाई यस भन्नु पनि मिलेन, नो भन्नु पनि मिलेन। मलाई कुनै हतारमा काम गर्न मन थिएन। मलाई त्यो तात्तातै खायो भने जिब्रो पोल्छ भनेर पनि मलाई थाहा थियो होइन। मैले सिकेको चाहिँ छु त्यो एउटा कुरा। अनि कथा काठमाडौँको मलाई जब स्क्रिप्ट आयो, मैले त्यो पढेँ राम्ररी, त्यो क्यारेक्टरलाई निभाउन मलाई मन लाग्यो भित्रैबाट। अब त्यो त आफ्नो एउटा आत्मविश्वास निकाल्नु पऱ्यो नि एउटा चिज गर्नुको लागि, त्यो आत्मविश्वासको खोजीमा चाहिँ थिएँ भनेर भन्छु म।